संसदको हिउँदे अधिवेशन ढिलो गरी यही माघ 18 गते बस्दैछ। गत भदौ 31 गते अन्त्य भएको संसदको बर्खी अधिवेशनपछि 138 दिन अर्थात् 4 महिना 18 दिनपछि हिउँदे अधिवेशन आह्वान भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको यही माघ 7 गतेको सिफारिसमा यही माघ 18 गते शुक्रबार दिउँसो 1 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। लामो समयदेखि संसद नचल्दा सरकारको विरोध समेत भइरहेको थियो। सरकारले यस बीचमा 6वटा अध्यादेश ल्याएको छ। संसदीय समितिमा विधेयक दफावार छलफलमा रहेकोलाई फिर्ता लिने चिठी लेखेर सोही शीर्षकमा अध्यादेश जारी गरिएको थियो। सरकारले सामान्य कानुन पनि अध्यादेश मार्फत ल्याउने, दफावार छलफलमा रहेको विधेयक फिर्ता लिने, चिठी लेखेर अध्यादेश ल्याउने लगायतका कार्य गरेपछि प्रतिपक्षी दलहरूले संसदको अधिवेशन बोलाउन दबाब दिँदै आएका थिए। चर्को दबावपछि बोलाइएको संसद अधिवेशनमा अब सरकारले कति बिजनेस दिन्छ त्यो भने महत्त्वपूर्ण कुरा हो। संविधान बने यता काङ्ग्रेस, एमाले र माओवादीले सरकारको नेतृत्व गरेका छन्। यो अवधिमा संघीय संसदले एउटा कार्यकाल पूरा गरेको छ। अघिल्लो 5 वर्षमा संसदले संशोधन सहित 102वटा विधेयक पारित गरेको छ। अहिले 2079 सालमा निर्वाचन भएर बनेको संसदको 2 वर्ष बितिसकेको छ। यस अवधिमा बजेट बाहेक जम्मा 11 विधेयक मात्र पारित भएका छन्। हरेक जसो सरकारले संसद अधिवेशन अन्त्य गरेर लामो समयसम्म ढुक्कले बस्ने गरेका कारण कानुन निर्माणमा सुस्तता देखिन्छ। संघीय संसदमा विधेयकको चाङ लाग्ने तर पारित नहुने समस्या पुरानै हो। तर यसपटक भने कानुन निर्माणले तीव्रता लिने सरकारको दाबी छ। अहिले संसदको बिजनेसका रूपमा 19वटा विधेयक र 6वटा अध्यादेश समेत रहेकाले संसदबाट प्रभावकारी रूपमा काम हुने सत्तारूढ दलका नेताहरू बताउँछन्।
र मूलतः हामी अहिले केन्द्रित हुने भनेको हामीसँग अहिले 15 4 19वटा विधेयक छन्। 15वटा विधेयक समितिमा, त्यसपछि गएर 4वटा विधेयक राष्ट्रिय सभामा, 19, 6वटा विधेयक अहिले अध्यादेशको रूपमा आएको छ, त्यसलाई पारित गर्ने र अरू दुई चारवटा विधेयकहरू आउँदैछन्। जस्तो प्रहरी विधेयक, दुईवटा प्रहरी विधेयक आउँदैछ, त्यस्तै अरू विधेयकहरू पनि आउँदैछन्। गर्दाखेरि लगभग 30वटा विधेयक होला। यही विधेयकहरू यही अधिवेशनबाट पास गराउने कुरा नै हाम्रो आजको मुख्य कार्यभार हो।
यता संघीय संसदका प्रवक्ता एकराम गिरी यसपटक संसदलाई पर्याप्त बिजनेस रहेको दावी गर्छन्। प्रवक्ता गिरीका अनुसार संसदको हिउँदे अधिवेशनको बिजनेसका लागि केही संवैधानिक निकायका प्रतिवेदन पनि रहेका छन्। सरकारी र गैर सरकारी बिजनेस छन्। सांसदका प्रस्तावमाथि पनि छलफल हुनेछन्। सरकारले नयाँ ल्याउने विधेयकबारे पनि छलफल चल्ने नै छ। शून्य विशेष र आकस्मिक समयमा सांसदहरूले सरकारलाई ध्यानाकर्षण गराउने, प्रधानमन्त्री र मन्त्रीहरूसँग प्रश्नोत्तर पनि संसदको बिजनेसकै रूपमा हुन्छ। हाल संसदमा बिजनेस रहेको र आगामी दिनमा पनि आउने उनले बताए। अहिलेको अवस्था सरकारले सदनलाई पर्याप्त बिजनेस दिएर सदनले काम अघि बढाउन नसकेको अवस्था नभएको भन्दै आएका विधेयकलाई समयमै टुङ्ग्याउन संसदले आफ्नो तर्फबाट सक्दो मेहनत गरिरहेको प्रवक्ता गिरीको दावी छ।
19 विधेयक समितिमै छन्। अब ती विधेयकहरू सभामा प्रस्तुत भएर विधि निर्माणको प्रक्रियामा गएको खण्डमा जान्छन् नै। अब गएको खण्डमा चाहिँ अब विधि निर्माणले त राम्रै उपलब्धि हुन्छ भन्ने लाग्छ विधि निर्माणमा, होइन। अब अरू पनि विधेयकहरू आउँछन् यही क्रममा। अब सरकारले नयाँ विधेयकहरू दर्ता पनि गरि नै हाल्छ। त्यो भइसके पछाडि त यहाँले भन्नुभएका संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू पनि दर्ता होलान्। भएपछि कानुन निर्माणको प्रक्रियामा त आइहाल्छन्, प्रारम्भ त भइहाल्छ नि। त्यसले गर्दाखेरि अब यो अधिवेशनको मुख्य टार्गेट नै अब विधेयक अधिवेशनको रूपमा हामीले पहिलेदेखि अब विगतदेखि नै अभ्यास गरिरहेको भएर केही न केही विधेयकहरू बढी बन्ने, कानुनहरू बढी बन्ने, विधेयकहरू बढी आउने सम्भावना त भइ नै हाल्छ नि।
2072मा संविधान जारी भएपछि संघीयता कार्यान्वयनका लागि संसदले धेरै नयाँ कानुन बनाउनु पर्ने आवश्यकता थियो। प्रतिनिधि सभाले अघिल्लो कार्यकालमा बनाउन नसकेका महत्त्वपूर्ण कानुनहरू निर्माण गर्ने जिम्मेवारी पनि हालको संसदलाई छ। तर पनि सुरुको 2 वर्ष सकिँदासम्म विधि निर्माणको गति मन्द छ। विधि निर्माणको गति मन्द हुनुमा संसदभन्दा बढी सरकार जिम्मेवार हुन्छ। सरकारले संसदलाई पर्याप्त बिजनेस दिन सकेन भने संसदले सोचे जस्तो काम गर्न सक्दैन। संसद कानुन निर्माणको थलो हो। संसदबाट जति सकिन्छ कानुन बनाएर पारित गर्नु सरकारको दायित्व हो। मुलुक संघीयता कार्यान्वयनको परीक्षणकालमै रहेकाले तीव्र रूपमा कानुन निर्माण गरेर देशलाई विकास र समृद्धितिर अघि बढाउनु अहिलेको आवश्यकता हो। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीको साथमा नारायण जोशीको रिपोर्ट।